आज मिति 2082 पुस महिनाको 9 गते बुधबार। हजुरहरू खरिदार नायब सुब्बा त्यसै गरी प्रदेश लोकसेवा आयोगतर्फ गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशको तयारी गर्दै बस्नुभएका, खरिदार नायब सुब्बाको तयारी गर्दै बस्नुभएका, चौथो पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका र अन्य प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले छलफल गर्ने भनेको नेपालको भूगोल रहेको छ। हेर्नुहोस् है, नेपालको भूगोलमा रहेर हामीले क्वेसनहरू हेर्दैछौँ। नेपालको भूगोलमा रहेर आजको यो क्लासमा पनि हामीले क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ भने तपाईँको आज भर्खर है, आज भर्खर कोशी पर तपाईँको चाहिँ गण्डकी प्रदेशले है चौथो तहको लागि भ्याकेन्सी खुलाएको छ। हेर्नुहोस्, बुझ्नुभयो नि, आज भर्खर तपाईँको चाहिँ यो गण्डकी प्रदेशले है चौथो तहको लागि भ्याकेन्सी खुलाइसकेको छ है। भर्खर तपाईँको चाहिँ भ्याकेन्सी आएको छ। यदि तयारी गर्ने हो भने भ्याकेन्सी आइसकेको छ, फर्म भर्नु होला है, फर्म भर्नु होला। अब तपाईँको चाहिँ तयारी गर्न लागिहाल्नुहोस्। धेरैको सङ्ख्यामा है भ्याकेन्सी तपाईँको चाहिँ कोठा खुलिसकेको छ। अब तपाईँले 10 पास गर्नु भएको छ हैन, 10 क्लियर गरिसक्नु भएको छ, तपाईँको 10 को सर्टिफिकेट तपाईँसँग छ भने तपाईँले तयारी गर्न मिल्यो है। र अन्य तपाईँले चाहिँ प्रदेश लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँ चाहिँ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला है। तपाईँको क्लास भइरहेछ, क्लास लिने विद्यार्थीले नम्बरमा सम्पर्क गर्ने है। यो नम्बरमा तपाईँले सम्पर्क गर्ने। हेर्नु 97 67 है 95 0 855, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँको क्लास भइरहेछ, खरिदार नायब सुब्बाको क्लास हामीसँग वर्षैभरि चलिरहन्छ है। ल, यति भन्दै मैले अब ढिला नगरिकन यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस्, तपाईँको आजको पहिलो क्वेसन है, नेपालको भूगोलबाटको पहिलो क्वेसन रहेको छ। हामीले तपाईँको D1 क्लासमा चाहिँ 20वटा क्वेसनहरू छलफल गरिसकेका छौँ, 20वटा क्वेसन चाहिँ प्र्याक्टिस गरिसकेका छौँ भने आजको क्लासमा हामीले 21 देखि पछिका क्वेसनहरू हेर्नेछौँ, 21 देखि पछिका क्वेसनहरू छलफल गर्नेछौँ है। ल हेर्नुहोस्, क्वेसन नम्बर 21 ले के भन्दैछ भन्नुहुन्छ भने हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ भन्ने क्वेसन हेर्नुहोस् है। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा 10 देखि 25 किलोमिटर, अप्सन बीमा 25 देखि 50 किलोमिटर, सीमा 50 देखि 75 किलोमिटर, अप्सन डीमा 75 देखि 100 किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? र सबैजनाले भन्नुहोस् त, option A B C D है। हिमाली प्रदेशको उत्तर दक्षिण तपाईँको चाहिँ चौडाइ कति रहेको छ भन्ने क्वेसन कति हुन सक्ला, कति हुन सक्ला भन्नुहोस् त? 25 देखि 50 किलोमिटर है। अप्सन सी भन्नुभएको छ 25 देखि 50 किलोमिटर। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ भनेको तपाईँको चाहिँ 25 देखि 50 किलोमिटर रहेको छ। हेर्नुहोस् है, 25 देखि 50 किलोमिटर, ठिक छ नि, 25 देखि 50 किलोमिटर। त्यसपछि अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 22 ले के भन्दैछ भन्नुहुन्छ भने हिमाली प्रदेशलाई कति भागमा चाहिँ विभाजन गरिएको छ भन्ने क्वेसन है। हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन। हामीले नेपालको भूगोललाई हेर्दैछौँ है, नेपालको भूगोलमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। यो तपाईँको क्लास भनेको D2 class पनि हो है। D1 class हेर्नु भएको छैन भने हेर्नु होला, यो तपाईँको D2 class हो। हेर्नुहोस्, यो तपाईँको D2 class हो है। हिमाली प्रदेशलाई कति भागमा तपाईँको चाहिँ विभाजन गरिएको छ? अप्सन नम्बर कति? अप्सन बी भन्नुभएको छ 3 भागमा है। हिमाली प्रदेशलाई तपाईँको चाहिँ 3 भागमा विभाजन गरिएको छ। एउटा भनेको तपाईँको चाहिँ मुख्य हिमालय भयो, अर्को भनेको तपाईँको चाहिँ भित्री हिमालय र सीमान्त हिमालय गरी 3वटा तपाईँको चाहिँ भागमा विभाजन गरिएको छ हिमाली प्रदेशलाई है। ल, त्यसपछि क्वेसन नम्बर 23 मा हेर्नु होला। क्वेसन नम्बर 23 ले के भन्दैछ भन्नुहुन्छ भने पहाडी प्रदेश समुद्र सतहदेखि कति है तपाईँ चाहिँ मिटर उचाइमा अवस्थित छ भन्ने क्वेसन। पहाडी प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भन्ने क्वेसन छ। अप्सन एमा 100 देखि 500 मिटर, अप्सन बीमा 600 देखि 3000 मिटर, सीमा 3500 देखि 4500 मिटर, अप्सन डीमा 50 देखि 200 मिटर। ल भन्नुहोस्, यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
भन्नुहोस् त। Option number ABCD, option number ABCD। आज भर्खर तपाईँको यो गण्डकी प्रदेशले है चौथो तहको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। 10 क्लियर गर्नु भएको छ भने फर्म भर्नु होला, तयारी गर्न सुरु गरी तपाईँ चाहिँ तयारी गर्न सुरु गरिहाल्नुहोस्। हेर्नुहोस् है, आज भर्खर तपाईँको चाहिँ धेरै सङ्ख्यामा गण्डकी प्रदेशले खरिदारको लागि भ्याकेन्सी खुलाइसकेको छ। ल, अप्सन एबिसिडी कुन चाहिँ होला भन्नुहोस् त, कुन चाहिँ होला? 600 देखि 3000 मिटर है, 600 देखि 3000 मिटर, ठिक छ नि। पहाडी प्रदेश समुद्र सतहदेखि 600 देखि 3000 मिटरको उचाइमा अवस्थित छ। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 24 मा हेर्नु होला। क्वेसन नम्बर 24 ले के भन्दैछ? पहाडी है जिल्लाको संख्या कति रहेको छ भन्ने क्वेसन। पहाडी जिल्लाको संख्या कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा 30, option B 32, option C 35, option D 38। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। पहाडी जिल्लाको संख्या कति रहेको छ भन्ने क्वेसन। पहाडी जिल्लाको संख्या है, पहाडी जिल्लाको संख्या अप्सन सी भन्नुभएको छ 35वटा है। पहाडी जिल्लाको संख्या भनेको 35 रहेको छ। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ है। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 25 ले के भन्दैछ भन्नुहुन्छ भने पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन है। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन छ। अप्सन एमा 2, option B 3, option C 4, option D 5। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? खरिदार नायब सुब्बाको क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है। क्लास भइरहेछ तपाईँको चाहिँ, क्लास लिने हो भने सम्पर्क गर्नु होला। नयाँ क्लास पनि अब तपाईँको चाहिँ सुरु हुँदैछ, हेर्नुहोस्, बुझ्नुभयो नि, नयाँ क्लास पनि सुरु हुँदैछ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्नु होला। अब तपाईँको भ्याकेन्सीहरू आउँदैछन् है, तपाईँको सबै प्रदेशको भ्याकेन्सीहरू चौथो र पाँचौँ लेभलको भ्याकेन्सीहरू आउँदैछन्। आज भर्खर तपाईँको चाहिँ गण्डकी प्रदेशले खरिदार चौथो तहको लागि भ्याकेन्सी खुलाइसकेको छ। क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने है, क्लास लिने विद्यार्थीले सम्पर्क गर्ने, ठिक छ नि। ल, अप्सन नम्बर सी भन्नुभएको छ हो, अप्सन नम्बर सी हो, अप्सन नम्बर बी है। अप्सन नम्बर बी तपाईँको चाहिँ 3 भागमा है, हिमाली पहाडी प्रदेशलाई तपाईँको चाहिँ 3 भागमा विभाजन गरिएको छ। एउटा भनेको चुरे श्रेणी भयो, त्यसपछि अर्को भनेको महाभारत पर्वत र तपाईँको त्यसपछिको भनेको मध्य भूमि रहेको छ है, थाहा पाउनु होला। त्यसपछि अब हामी अगाडि बढौँ, क्वेसन नम्बर 26 हेर्नु होला। क्वेसन नम्बर 26 ले के भन्दैछ भन्नुहुन्छ भने यहाँनिर मिस्टेक भएछ, 25 नै मान्नुहोस्। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ भन्ने क्वेसन हो। अप्सन एमा 1500 मिटर, अप्सन बीमा 1863 मिटर, सीमा 2000 मिटर, अप्सन डीमा 2200 मिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? युट्युबका विद्यार्थीहरूले पनि प्र्याक्टिस गर्ने है, युट्युबका विद्यार्थीहरूले पनि प्र्याक्टिस गर्नु होला। यो तपाईँको फ्री क्लास हो हैन, युट्युबका विद्यार्थीहरूलाई पनि सहजीकरण चाहिँ गर्छौँ हामीले है, प्र्याक्टिस चाहिँ गराइ नै रहन्छौँ। ल भन्नुहोस्, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। चुरे पहाडको अधिकतम तपाईँको चाहिँ अधिकतम उचाइ भन्नुहोस् त कति हुन सक्ला? 1800 है, 1863 मिटर, ठिक छ नि, 1863 मिटर है। अप्सन नम्बर बी रह्यो 1863 मिटर। ल त्यसपछि क्वेसन नम्बर 26 हेर्नुहोस्। अब क्वेसन नम्बर 26 ले के भन्दैछ? नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार पनि भनिन्छ भन्ने क्वेसन। नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार पनि भनिन्छ भन्ने क्वेसन है। अप्सन एमा पहाड, अप्सन बीमा तराई, अप्सन सीमा हिमाल, अप्सन डी उपत्यका। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको कुन क्षेत्रलाई अन्न भन्दा तपाईँको चाहिँ अन्नको भण्डार भनेर चिनिन्छ भन्ने क्वेसन है। भन्नुहोस् त नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छ होला? कुन क्षेत्रलाई है, कुन क्षेत्रलाई भन्नु, सबैजनाले भन्नु होला है। तराई क्षेत्रलाई हो, तराई क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिन्छ। त्यसपछि क्वेसन नम्बर 27 हेर्नुहोस् त। क्वेसन नम्बर 27 ले के भन्दैछ भन्नुहुन्छ भने तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भन्ने क्वेसन। तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ भन्ने क्वेसन। अप्सन एमा 50 देखि 500 मिटर, अप्सन बी 59 देखि 600 मिटर, अप्सन सी 100 देखि 700 मिटर, अप्सन डी 10 देखि 100 मिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? सबैजनाले है, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला। अप्सन नम्बर बी भन्नुभएको छ 59 देखि तपाईँको चाहिँ 600 मिटर है। तराई प्रदेश समुद्र सतहदेखि 59 देखि 600 मिटरको उचाइमा अवस्थित छ। अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 28 हेर्नु होला। क्वेसन नम्बर 28 ले के भन्दैछ भन्नुहुन्छ भने तराई प्रदेशका है जिल्लाहरूको सङ्ख्या कति रहेको छ भन्ने क्वेसन। तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन है। तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन् भन्ने क्वेसन छ। अप्सन ए मा 18, option be 20, option C 21, option D 22। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? तराई प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन। कतिवटा? 21वटा भन्नुभएको छ हो, 21वटा है। तराई प्रदेशमा 21वटा जिल्ला रहेका छन्, थाहा पाउनु होला है। तराई प्रदेश र तपाईँको चाहिँ यो हिमाली प्रदेशमा बराबर जिल्लाहरू छन् है। तराई प्रदेशमा पनि 21वटा जिल्ला, हिमाली प्रदेशमा पनि 21 21वटा जिल्लाहरू रहेका छन्, थाहा पाइराख्ने है। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 29 हेर्नुहोस् त। क्वेसन नम्बर 29 ले के भन्दैछ? तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्ने क्वेसन है। तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्ने question. Option A 2, option B 3, option C 4, option D 5। भन्नुहोस् तराई प्रदेशलाई कति भागमा चाहिँ विभाजन गरिएको छ है? तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? ल मिलाउने कोसिस गर्नुहोस् है, मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला है। तराई प्रदेशलाई कति भागमा चाहिँ विभाजन गरिएको छ भन्ने क्वेसन। कति भागमा होला? कति भागमा? 3 भागमा है। तराई प्रदेशलाई तपाईँको चाहिँ 3 भागमा विभाजन गरिएको छ। एउटा भनेको तराई भयो, अर्को भनेको तपाईँको चाहिँ भाबर क्षेत्र र त्यसपछि भनेको तपाईँको चाहिँ भित्री मधेस गरी 3 तपाईँको चाहिँ भागमा विभाजन गरिएको छ है तराई प्रदेशलाई। अनि त्यसपछि क्वेसन नम्बर 30 हेर्नुहोस्। अब क्वेसन नम्बर 30 ले के भन्दैछ भन्नुहुन्छ भने भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन् भन्ने क्वेसन। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन् भन्ने question. Option A 5, option B 6, option C 7, option D 8। ल भन्नुहोस् भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन् भन्ने क्वेसन है। भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन् भन्नुहोस् त? 7वटा भन्दै हुनुहुन्छ हो, 7वटा है। भित्री मधेसमा पर्ने जिल्लाहरू भनेको तपाईँको 7वटा के के हुन् भन्नु होला? उदयपुर, सिन्धुली, चितवन, नवलपुर, मकवानपुर, दाङ र सुर्खेत। थाहा पाउनु होला है। ल त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 31 ले के भन्दैछ भन्नुहुन्छ भने भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने क्वेसन। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला अप्सन एमा छ नवलपुर, अप्सन बीमा दाङ, अप्सन सीमा रूपन्देही, अप्सन डी बारा। भन्नुहोस् भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला है, भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला सबैजनाले मिलाउनु होला। यो तपाईँको फ्री क्लास हो है, यो तपाईँको फ्री क्लास हो र हामीले आजको यो क्लासमा है नेपालको भूगोल भन्ने टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ। क्लास भनेको तपाईँको चाहिँ यो क्लास भनेको डे 2 क्लास पनि हो है। डे 1 मा तपाईँको चाहिँ 20वटा क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ भने आजको यो क्लासमा हामीले 20 देखि पछिका क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ है। ल भन्नुहोस् त अप्सन सी भन्नुभएको छ, अप्सन नम्बर बी है दाङ रहेको छ। हेर्नुहोस् भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेको दाङ हो है, दाङ हो। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हो भन्ने क्वेसन। भित्री मधेसको सबैभन्दा सानो जिल्ला अप्सन एमा नवलपुर, अप्सन बीमा Dang, option C Pyuthan, option D Rolpa. भन्नुहोस् त भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हुन सक्ला है? भित्री मधेसको सबैभन्दा सानो जिल्ला कुन हुन सक्ला? सबैजनाले मिलाउनु होला है। यो युट्युबको प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउनु होला है, सबैजनाले मिलाउनु होला। क्लास लिने हो भने सम्पर्क गर्ने है, क्लास लिने हो भने सम्पर्क गर्ने तपाईसँग है। हामीसँग तपाईँको खरिदार नायब सुब्बाको क्लास 12 महिना चल्छ है, सधैँभरि तपाईँको चाहिँ चलिरहन्छ। विगत लामो समयदेखि तपाईँहरूलाई प्र्याक्टिस गराउँदै आइरहेका छौँ। ल भन्नुहोस् त, अप्सन ए बी सी D कुन चाहिँ अप्सन होला? नवलपुर भन्दै हुनुहुन्छ हो, अप्सन नम्बर ए नवलपुर है। भित्री मधेसको सबैभन्दा सानो जिल्ला भनेको नवलपुर रह्यो। हेर्नुहोस्, अप्सन नम्बर ए भनेकाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 33 मा हेर्नु होला। क्वेसन नम्बर 33 ले के भन्दैछ? कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन है। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। अप्सन एमा 12वटा, अप्सन बीमा 13वटा, अप्सन सीमा 14वटा, अप्सन डीमा 15वटा। भन्नुहोस्, कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन है। कोशी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। कतिवटा? 14वटा, 14वटा, 14वटा। गुड है, 14वटा। कोशी प्रदेशमा तपाईँको चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। हेर्नुहोस् है, 14वटा जिल्लाहरू रहेका छन्। त्यसपछि अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 34 ले के भन्दैछ भन्नुहुन्छ भने मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। सबै जान्नुपर्छ है, 7वटै प्रदेशको जान्नुपर्छ, जिल्लाहरू थाहा पाउनुपर्छ। मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन। अप्सन एमा 6वटा, option B 7, option C 8, option D 9। भन्नुहोस्, मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन है। मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन सबैजनाले मिलाउनु होला, सबैजनाले मिलाउनु होला है। मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन भन्नुहोस् त, कतिवटा? 8वटा है। मधेस प्रदेशमा तपाईँको चाहिँ 8वटा जिल्लाहरू रहेका छन्। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 35 हेर्नुहोस् त, बागमती प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन है। बागमती प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन सबै जान्नुपर्छ है। 7वटै प्रदेशमा रहेका जिल्लाहरू थाहा पाउनुपर्छ, कुन प्रदेशमा कति जिल्ला छन् सबै तपाईँले जानेको हुनुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? ल भन्नुहोस्, बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? हेर्नुहोस् है, बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? सबैजनाले फटाफट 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 भन्नुहोस् त, बागमती प्रदेशमा कतिवटा जिल्ला छन्? 13वटा भन्नुभएको छ हो। बागमती प्रदेशमा तपाईँको चाहिँ 13वटा जिल्लाहरू रहेका छन्। हेर्नुहोस् है, बागमती प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। त्यसपछि क्वेसन नम्बर 36 हेर्नु होला। क्वेसन नम्बर 36 ले के भन्दैछ? गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन। गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन। ल भन्नुहोस् त, गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन जान्नुपर्छ है। यो खालको क्वेसन पनि जान्नुपर्छ, नसोधिए पनि जान्नुपर्छ, बुझ्नुभयो नि? नसोधे पनि जान्नुपर्छ। भन्नुहोस् त, आज भर्खर तपाईँको यो गण्डकी प्रदेशले चौथो तह है खरिदारको लागि भ्याकेन्सी खुला छ। हेर्नुहोस्, खरिदारको लागि आज भर्खर तपाईँको चाहिँ यो गण्डकी प्रदेशले खरिदार चौथो तहको लागि धेरैको सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ। तयारी गर्ने हो, एकदम बेसिक लेभलको क्लासमा बसेर तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला है। कतिवटा भन्नुहोस् त, 11वटा है। 11वटा गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू रहेका छन्, थाहा पाइराख्ने। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 37 ले के भन्दैछ भन्नुहुन्छ भने लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन जान्नुपर्छ है। क्वेसनहरू यो खालका क्वेसन पनि जान्नुपर्छ। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भन्ने क्वेसन, सबै हार्ड क्वेसन मात्रै पढ्नुपर्छ भन्ने छैन क्या, कहिलेकाहीँ इजी क्वेसन सबै मिक्स गरेर क्वेसनहरू पढ्नुपर्छ। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन जोडा मिलाउमा राख्दैन है, जोडा मिलाउमा राख्दैन सक्ला, बुझ्नुभयो नि? जोडा मिलाउमा राख्दैन सक्ला। भन्नुहोस् त, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला? 12वटा है। लुम्बिनी प्रदेशमा तपाईँको चाहिँ 12वटा जिल्लाहरू रहेका छन्। हेर्नुहोस्, 13 भन्नुभएको छ, 13वटा छैनन् है, 13वटा छैनन्। 13वटा भनेपछि त बागमती प्रदेशमा हुने, 13वटा भनेपछि बागमती प्रदेशमा। ल त्यसपछि क्वेसन नम्बर 38 हेर्नुहोस्, कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन हेर्नुहोस् है। कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, 9, 10, 11, 12 भन्नुहोस्, कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, कर्णाली प्रदेशमा कतिवटा जिल्ला भन्नुहोस् त, कर्णाली प्रदेशमा कतिवटा जिल्ला? 10वटा है, 10 भन्नुभएको छ, ठिक छ, 10वटा जिल्ला। त्यसपछि अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 39 ले के भन्दैछ भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, अन्तिम क्वेसन है। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन सबैजनाले मिलाउनु होला।
सबैजनाले सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भन्ने क्वेसन, 9वटा, 9वटा, 9वटा हैन। सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्लाहरू रहेका छन्, जान्नुभयो नि। 7वटै प्रदेशमा कतिवटा जिल्ला रहेछन्, कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सबै जान्नुभयो, जानिराख्नु होला है, जानिराख्नु होला। कहिलेकाहीँ तपाईँले जोडाइ मिलाउमा राखिदिन सक्छ यो खालका क्वेसनहरू, ख्याल गर्ने है। ल आज क्लास चाहिँ तपाईँको यति नै रह्यो। थोरै टाइम लिएर भए पनि मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइहालेँ। तपाईँको रेगुलर चाहिँ क्लास हुँदैन है, युट्युबमा चाहिँ रेगुलर क्लास सम्भव छैन, उतातिर क्लास लिनुपर्छ होइन। क्लासमा गएर प्र्याक्टिस गराउँदा गराउँदा तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउने टाइम हुँदैन है। थोरै टाइम लिएर आजको क्लासमा मैले तपाईँहरूलाई प्र्याक्टिस गराइहालेँ। यदि तपाईँहरूले चाहिँ खरिदार नायब सुब्बा है प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। यो नम्बरमा 97 67 है 95 0855 यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला। तपाईँको आज भर्खर है, आज भर्खर गण्डकी प्रदेशले खरिदार चौथो तहको लागि नयाँ भ्याकेन्सी खुलाएको छ है। तयारी गर्ने हो फर्म भरिहाल्नु होला, तयारी गर्ने फर्म भरिहाल्नु होला। 10 क्लियर गर्नु भएको छ भने फर्म भरेर तयारी गर्नु होला है, तयारी गरिहाल्नु होला। ल यति भने तपाईँलाई आजको यो क्लासमा थोरै क्वेसनहरू प्र्याक्टिस भयो। अब बाँकी तपाईँलाई सकेसम्म भोलि पर्सिको क्लासमा म आएर फेरि तपाईँलाई प्र्याक्टिस गराउने छु भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।